Hello friends, welcome to my channel. आज स्याटरडेको दिन मैले चाहिँ मजाले घरमा चिकन बिरयानी बनाउँदैछु। त्यही भएर मैले आज यो भिडियो बनाएको छु। मेरो भिडियोलाई हेरिदिनु होला सबैजनाले है, लाइक पनि गरिदिनुहोस् ल। मेरो नयाँ नयाँ च्यानल हो। मैले चाहिँ सुरुमा चाहिँ प्याजलाई फ्राई गरेँ। यसलाई चाहिँ अलिकति ब्राउन हुने गरी फ्राई गर्नुपर्छ हैन। त्यस पछाडि मैले यसलाई चाहिँ साइडमा राखिदिन्छु एकछिन। अब चाहिँ म अरू चिकन म्यारिनेसनको लागि अदुवा लसुनहरू चाहिँ अब गर्छु, रेडी गर्छु है। अनि त्यस पछाडि हेर्दै गर्नुहोस् म कसरी बनाउँछु हैन। अब चाहिँ म चिकन म्यारिनेट गर्छु है। यसमा मैले लसुन अदुवाको पेस्ट हालेँ, त्यस पछाडिको अघि फ्राई गरेको अनियनलाई पनि हालेँ, टमाटरलाई पनि काटेर हालेँ। अनि यसमा मैले रेड चिली पाउडर आफ्नो टेस्ट अनुसारले त्यो पनि हालेँ हैन। त्यस पछाडि यसमा मैले मिक्स मसला हालेँ। त्यस पछाडि यसमा मैले नुन अनि त्यस पछाडिको जिरा पाउडर, धनियाँ पाउडर, बेसार पनि हालेँ। अनि साथसाथै अब यसमा चाहिँ मैले दही पनि हालेँ। दही चाहिँ मैले अन्दाजी 2 कप जति हालेँ हैन। अनि अब दही हालिसके पछाडि अब यसलाई चाहिँ मजाले तेल पनि हाल्नुपर्छ मिक्स गरेर मजाले। तेल चाहिँ मैले यसमा 1.5 कप जति हालेँ हैन। अब कतिको ओइली मनपर्छ, अलिकति मजाको टेस्ट आउनलाई चाहिँ अलिकति तेल अलिक बढी नै हाल्दा राम्रो हुन्छ। अनि यसमा चाहिँ मैले तेल हालिसकेपछि मजाले यसलाई यसरी मिक्स गरेर एकछिन म्यारिनेसनको लागि छोडिदिने, हाफ एन आवर जति छोडिदिनुपर्छ। अब मैले चामलको लागि पानी बोइल गरेँ। त्यसमा मैले तेजपत्ता, के भन्छ ल्वाङ, सुकमेल अनि दालचिनी पनि हालेको छु राम्रो फ्लेभरको लागि। अनि चामललाई चाहिँ यसलाई धेरै पकाउनु पर्दैन। मैले चाहिँ यसलाई म्याक्सिमम् 6 मिनट अथवा चाहिँ 6देखि 8 मिनटसम्म चाहिँ पकाउँदा हुन्छ। अब यो अलमोस्ट रेडी भइसकेपछि यसको पानी तारेर राख्ने हो हैन। अनि सँगसँगै मेरो अघि म्यारिनेट गरेको चिकन पनि टाइम भइसकेको छ हैन। अनि यसलाई चाहिँ म अब कुकरमा सिफ्ट गर्छु पकाउनको लागि चाहिँ। अनि यसलाई चाहिँ फेरि त्यो सबै केही पनि हाल्नु परेन, अघि नै तेल हालिसकेको छ। कुकरमा राखेर चाहिँ यसलाई मजाले ओइल आउने गरी पाकेर माथि माथि ओइल आउने गरी चाहिँ यसलाई एकछिन पकाउनु पर्छ चिकनलाई चाहिँ। अब चिकन पनि मजाले पाकिसक्यो। अब यसमा चाहिँ चामल राखेर अनि यसलाई लेयरिङ गर्ने। चामल यसरी लगाइसके पछाडि अब यसमा अघि फ्राई गरेको ओनियन राखिदिने अनि त्यस पछाडिको थोरै धनियाँको पत्ता पनि राखिदिने, धनियाँ हरियो धनियाँ पनि राखिदिने हैन। अनि फेरि अर्को लेयरिङ गर्नुपर्छ यसमा। त्यति राखे पछाडि फेरि अर्को लेयरिङको लागि चामल राखिदिने। अनि त्यस पछाडि फेरि अघिकै प्रोसेसमा त्यो सबै भइसके पछाडि अनियन र अनि त्यस पछाडि धनियाँलाई राखिदिए पछाडि अब यसलाई कभर गरेर मजाले एकदम लो फ्लेममा चाहिँ 20 मिनट जति पकाउनुपर्छ। अनि अलमोस्ट पाकी पनि सक्यो मेरो चाहिँ, हेर्नुहोस् होइन, बिरयानी रेडी भइसक्यो। तर एकदम लो फ्लेममा बनाउनु राख्नुपर्छ है चामल हालिसके पछाडि चाहिँ। अनि अब चाहिँ रेडी भयो हेर्नुहोस्। र म यसलाई चाहिँ अब नाङ्लोमा ठुलो प्लेटमा खनाएर देखाउँछु तपाईँहरूलाई है।
के दौडेको यसले खोजेको चाहिँ के यता र उता। ल आऊ है बिरयानी खान तातो तातो। दहीको बट्टा नि निकालिदिनु त।
उता बस्न न। थाहा हुनु पनि हुँदैन।
त्यो चम्चाले।
कति सानो मासु।
म बाबा ठुल्ठुलो पिस बनाऊ हाम्रो बेला। खाने यो।
Thank you for watching, my friends. Please like, subscribe गरिदिनुहोस् मेरो नयाँ च्यानललाई है। Thank you so much. म फेरि नेक्स्ट टाइम राम्रो राम्रो भिडियोहरू लिएर आउला। Thank you again.